आदरणीय महानुभावहरू नमस्कार। सदा झैँ आज पनि हामी सिपाहीका कथा लिएर आएका छौँ। आज हामीले 7 सिपाही मध्येका एकदमै फुर्तिला सिपाही, जसको घटना सुन्दा पनि मनै जिरिङ्ग हुन्छ, उनी एक साँची हुन्। 13 सैनिकलाई माओवादीले छोपे, हात पछाडि लगेर बाँधे, त्यसपछि लस्करै लगाएर गोली हाने। सबैजना मरे। सबैजना मरिसकेपछि उनीहरूका हात फुकाइदिए। भोलि लासहरू देख्छन् र मानवाधिकारवादीले हेर्छन् भनेर आफ्नो कर्तुत थाहा पाउने डरले माओवादीले छोपेर गोली हानेका सिपाहीको पछाडि लगेर बाँधेको हातको डोरीहरू खोलिदिए। माओवादीले छोपेर हानेको गोलीले आन्द्राको टुक्रा र बुढी औँला त लग्यो, तर एकजना सिपाहीको ज्यान जोगियो। उनै सिपाहीको कथा लिएर आएका छौँ। सायद भगवानले पनि उनीहरूले गरेको व्यवहारलाई अरूलाई भन्नको लागि एकजनालाई जोगाएको हुनुपर्छ। त्यसैले त हामीले उहाँबाट सबै कुरा थाहा पायौँ। यो एक इतिहास बनेको छ। इतिहासको तराजुमा जोखिनुपर्ने हुन्छ र उत्तर पनि दिनुपर्ने हुन्छ। तिनीहरूको मूल्याङ्कन समयले अवश्य नै गर्नेछ। चौथो सिपाही ज्ञानबहादुर साई, सुर्खेत जिल्ला। जन्म 2039 साल वैशाख 1 गते, 2059 साल पौष 19 गते भर्ना भएँ रेन्जर गणमा। मैले तालिम 15 बाहिनीमा गरेँ, त्यसपछि सिधै पोस्टिङ भयो देवीदल गण। यी सम्पूर्ण कुराहरू म केवल वाचक मात्रै हो, उहाँका शब्दहरू जस्ताको तस्तै। मेरो मदर युनिट देवीदल। कहिले बिमिरे, कहिले देवी डाँडा त कहिले अपरेसन हुँदै हुँदै समय बित्दै गयो। अब कालीकोटको लागि मुभ आदेश आयो, पल्टन तयारी भयो। जाँदा रमाइलै भयो। पहिलो पटक त्यति ठुलो प्लेन चढियो। नेपालगञ्जमा पनि रमाइलो भयो। ड्युटी डाउटी नआउने सिपाहीलाई ड्युटी नआएपछि पुगिहाल्यो। जम्मा एक रात बसियो क्यार नेपालगञ्ज। त्यसपछि सिभिल गाडीमा सुर्खेत। यति धेरै सुरक्षा किन गरेको जस्तो लागेको थियो। जाँदा निकै सान मान साथ गइयो। यो सबै डेन्जर जोनमा जाने भएर होला। घर सुर्खेत भएकोले सुर्खेत बस्न राम्रै भयो, रमाइलै भयो, घुम्न पाइयो, घर भेटघाट गर्न पाइयो। तर फेरि जानु त थियो नै। पुगियो पिली। अब सबै कुरा उस्तै उस्तै हुन्, तपाईँले पनि पहिला भनिसक्नु भएको छ। मेरो 5 नम्बर पोस्ट थियो, त्यहीँ मेरो ड्युटी। रातैभरि लडाइँ। माथिका सबै हतियार बिग्रिएपछि तलबाट गन ल्याउनु पर्ने भयो। सिपाहीको बानी, त्यहाँ कोही चाहिँ आफ्नो पोस्टमै बस्ने काम भयो। जता सबैतिर एकै किसिमको लडाइँ त हुँदैन, सिपाहीले त सबै कुरा थाहा पाउँदैन, कमान्डरले बुद्धि पुर्याउनु पर्थ्यो। ड्युटी नै तलबाट गन सार्ने काम भयो मेरो। 2 बजेपछि त गोली र बम असिना जस्तै आउँछन्, थामी नसक्नु भयो। यता कोही पनि जान मान्दैनन्, जाँदैनन् पनि। अब त्यसपछि माओवादीभित्र छिरिहाले। क्याप साहबले चाहिँ हेलिप्याडमा जम्मा हुने भन्दै हुनुहुन्थ्यो। अब कसले मान्ने, को गएर हेलिप्याडमा जम्मा भइदिने। सायद अब त्यतिखेर सबैजना जम्मा भएर हेलिप्याडमा बसेको भए र केही टेक्निक अपनाएको भए चाहिँ हामी धेरैजना जोगिन्थ्यौँ। कर्साबको मर्जी भयो, अब भित्र पसिसके, सक्छौ भने ज्यान बचाऊ। यो सुनेपछि लाग्यो बाटो। अब त्यतिखेरै हो हामी सबैजना निक्लेको। कर्साबको त्यो बोली चाहिँ मैले पनि त्यही सुनेको। गेटबाट बाहिर निस्कियौँ, माथिबाट आइसके। जति सक्यो छिटो भाग्नु पर्यो। हामीसँग हतियार पनि थियो। बाटैभरि खाल्डै खाल्डा थिए। त्यो पहिले नै खनेका थिए बम राख्न। त्यो तपाईँले पनि देख्नुभएकै छ, उहाँले मलाई सुन्नु। अब हिँड्दै त्यो घुमेको ठाउँ छ नि, हो त्यहीँ पुग्यौँ। खोलाको किनारमा चाहिँ एउटा घुमेको ठाउँ थियो, लामो ढुङ्गा थियो। लामो ढुङ्गा पछि घुमेको बाटो, त्यहीँ रहेछ उनीहरूको चेक पोइन्ट। हामीले पनि बुद्धि पुर्याउनु पर्थ्यो, पुऱ्याएनौँ। अब हतारको बेला यी सब कुराहरू थाहा नहुने रहेछ। अब थोरै दायाँ बायाँ हिँड्नु पर्ने नि, तर त्यो केही ध्यान नदिएर सिधै गयौँ। बाटोमा चेकपोइन्ट होला पनि सोचेन। त्यो टर्निङमा त झ्याप्प झ्याप्प छोपे, पानीमा भाँड थापेको जस्तै रहेछ। हामीलाई माछा जस्तै छोपे। मैले सोधेँ, अनि बन्दुक थिएन? थियो नि, तीनतिरबाट एलएमजी लगाएर घेरिसके। हामी जम्मा 13 जना थियौँ, उनीहरू 3 सेक्सनभन्दा पनि बढी थिए होलान्। फेरि मैले सोधेँ, त्यसपछि के भयो? हामीभन्दा पहिला नै 2 जना पायनियर छोपिसकेका रहेछन्। उनीहरू सबैका हात पछाडि लिएर बाँधेका थिए। हामीलाई पनि एक एक गरेर बाँधे। हतियार हुनेको हतियार लगे। हल्ला खल्ला भयो। माओवादीले थर्काउँदै तेरा साथीहरू बोला भन्न थाले। हामीले कता छन्, कसरी बोलाउनु भन्यौँ। बाँच्नैको आश हुँदो रहेछ, जे जति गरे पनि बाँच्नु भनेको अन्तिम लक्ष्य नै बाँच्नु हुँदो रहेछ। जब हाम्रा हात बाँधे अनि आश पलायो, किनकि हात बाँधेपछि त बचाउलान्, हामीलाई नमार्लान् अथवा उनीहरूसँगै लगेर जालान् भन्ने हामीले सोच्यौँ। अब नमार्ने पो हुन् कि? मनमा तछाड मछाड गर्दै थिए विचारहरू, दिमाग हल्लिएकै थियो। अरू आउँदै गरेका साथीहरूले फायर खोले। अब मेरो कुरा पनि जोडिन्छ यतिखेर। म र ज्ञानबहादुर साई सँगसँगै जसो निक्लेका हौँ। प्रस्तावको आदेशपछि हामी तितर बितर भएका हौँ। म तलतिर लागेँ, जब बाटोमा त चान्सै छैन भनेर बाटोतिर आउने कुरा पनि भएन। उनीहरूको टोली सिधै गेटबाट बाहिर लागेछन्। म तल जाँदा सरोज दाईसित भेट भयो। भेट के भयो, भेट त के हुन्थ्यो, बोलेको सुनियो। चन्द्र यता आइज उनले भने, त्यता होइन यता आउनु मैले भने। यति भन्दै सरोज दाईलाई छोपिहाले। हामी तिनैजना बाँच्यौँ बाँच्नु। तिनजनाका तीन कहानी छन्, किनभने हामी तिनतिर छौँ। मेरो आफ्नै कहानी छ। ज्ञानबहादुर साई भर्खरै उहाँको कथा अगाडि बढ्दैछ। सरोज राणाबाट उहाँ अपहरणमा हुनुहुन्थ्यो, पछि भेट हुन्छ, उहाँको कहानी पनि सात सिपाही मध्ये उहाँ पनि पर्नुहुन्छ। अब ज्ञानबहादुर साईकै कुरा सुनौ। हामीलाई ब्यारेकतिरै फर्काए, खोल्सो कटाए, अलि अगाडि चाक्लो ठाउँमा रोके। त्यहाँ चाहिँ सिमलका रुखहरू थिए। त्यहाँ बम बिछाउन खनेका खाल्डाहरू थिए। हो, त्यसैमा रोके। कुनै कुनै खाल्डोहरू त लगभग 5 फिट जति थिए। एउटा मान्छे मारेर ठाडै गाड्न मिल्ने। त्यो पहिले नै बम राख्नको लागि खनेका थिए, तर राखेनन्। टक्क रोके। हामी लस्करै थियौँ। म 2 नम्बरमा थिएँ। अगाडि पायनियर पल्टनको एकजना हुनुहुन्थ्यो, मभन्दा बढी उमेरको। बिहान 6 बजिसकेको थियो। वारिपारी सबै देखिन्थ्यो। एलएमजीले ड्याम्म गोली हाने। उसको मुटुमै लागेछ, चिच्याउन पनि पाएन, आ गर्दै ढल्यो। त्यही खाल्डोमा पर्यो। उसको प्राण तत्कालै उड्यो। मेरो मुटुले ठाउँ छोड्यो। सम्झनुहोस् कस्तो भयो होला मलाई। अगाडिकोलाई मारे, अब मेरो पालो आउँदैछ। हात पछाडि लगेर बाँधेका छन्। उनको हातमा एलएमजी छ। उसलाई मारेको करिब 2 मिनट जति गाली गरे। त्यही सधैँ जस्तो गर्ने गाली, भतुवा हो, ज्ञानेन्द्रका कुकुर, भाते, कति हो कति। त्यसपछिका गालीहरू उही हुन्, आमा गाली, अरू भन्न नमिल्ने गाली। यति भनेपछि बुझिहाल्नुभयो। मार्नेलाई पनि गाली सुनाएर मारे कि गाली नगर्नु, कि गाली गरेपछि नमार्नु नि, असतीहरू, पापीहरू। अब मलाई ताके गोली ड्याङ्ग हाने। मेरो दाहिने कोखामा लाग्यो। म दाहिने ढलेँ, खाल्डोमा परेन। दाहिनेतिर अलिकति घाँस थियो। ती साँच्ची नै पापी थिए। खै किन हो, भाग्य हो कि बाँच्नु लेखेको हो, या ती पापीहरूको पाप भन्नलाई हो म बाँचेँ। सायद भगवान्ले हात थापेको हुनुपर्छ। यो कुरा सुने भने सायद तिनीहरूलाई ग्लानी होला। पाप त हाम्राले पनि गरे होलान्, तर हामीले भने गरेका थिएनौँ। अझै पनि सम्झिँदा वाक्क लाग्छ। ती के साँच्चै मानिस थिए या अरू केही थिए? अहिले त्यो अत्याचारले कति पोल्छ होला उनीहरूलाई, कतिको निद्रा हराम भएको होला। एक्लै सोध्छु, सम्झियो भने रिङ्गटा लाग्छ, बिर्सन खोज्छु, सकिँदैन। हाम्रो टिम सबैलाई मारे, अरू सबैलाई भ्रष्ट हाने, अरू कराउनेहरू मरे। मेरो भुँडी छेडेको थाहै भएन। मनले सोच्यो म बाँच्छु, अरू गोली हाने पनि बाँच्छु। दिमागले सोच्यो अब मरेको एक्टिङ गर। श्वास रोके। एउटा माओवादीले एक लात्तीले हान्यो मरेको लासलाई। सायद चेक गरेको होला। म मरेको थिएँ, चाल पाएन। पछाडि बाँधेको डोरी खोल्न थाले। दायाँ बायाँ अरूको खोल्दै आउँदा त थाहा हुन्छ नि, अब मेरो पनि खोल्छन् भन्ने। मनमा नै सोचेँ, यदि डोरी खोल्दा खुकुरीले काट्यो भने म एक किक मार्छु अनि अर्को गोली हान्छन् र म मर्छु। तर त्यो अवस्था भने आएन। डोरी खोले, झ्याइकुटी पार्दै तल फाले, बाटोभन्दा मुनतिर। म भात खसेँ, त्यहीँ अडिएँ। फेरि अर्को साथीलाई त्यसै गरी फाले, अर्को फाले। फेरि चेक गर्छन् कि भन्ने डर लाग्यो। म त्यो मरेको साथीको मुनि शिर घोप्टो परेको थियो। मनमा नै कामना थियो म माथि अर्को लास पनि फालुन्, यदि फेरि चेक गर्न आयो भने म श्वास रोक्छु। तर आएनन्। पक्कै सोचे होलान् यी सबै मरे भनेर। उनीहरू गए। अब म बिस्तारै उठेँ, घर्सदै तल नालामा पुगेँ। नाकमै काँचो रगत गनायो। सर्टले पेट बाँधेँ, भँडार रोके जस्तै गरेर। हाते रुमालले हात बाँधेँ। मलाई केही मतलब थिएन, औँला होस् कि नहोस्। एक चिलिम रहेछ, सुर्ती निकालेँ अनि खाएँ। त्यतिखेर बल्ल थाहा भयो मबाट बुढी औँला भागिसकेछ। खैनी खानेलाई त थाहा हुन्छ नि, अब यसो मान्नु पर्यो हेर्दाखेरि। अगाडि हानेको गोली दाहिने हातको बुढी औँला सहित उडाएछ। पापीहरूले लगे। अलिकति पनि दया पलाएन है। खासमा ठुलो कमान्डर थिएन जस्तो लाग्यो, हामी जस्तै हुटुरे होलान्। हामी त्यहीँ त गल्ती गर्छौँ, सानो दिमाग देखाइहाल्छौँ। बन्दुके पनि त्यही त हो नि। तिनीहरूको हरकत देखेर दया पनि लाग्यो। आजकल सायद त्यो पापको भुक्तान गर्दैछन् होला। कति त कुहिएरै मरे होलान्। मेरो के छ र, म बाँचेँ। अहिले महिनाको 41,000 भन्दा बढी छ। बसी बसी खाएको छु। 7 वर्षसम्म पेन्सन आउँछ। 50,000 शान्ति मन्त्रालयले दियो, 30,000 कल्याणकारीले दियो। खासमा पल्टनमा भने दुःख पाइयो। कुनै काम गर्न नसक्दा तुच्छ वचन पाइयो। त्यो अनौठो खालको छ, कसरी तिनीहरूले त्यस्तो वचन गर्छ। एक त लडाइँमा त्यो मरिमरी बाँचेर आएको, तैपनि कहिलेकाहीँ प्याच भन्थे पल्टनमा। अब के गर्नु, मन त दुख्थ्यो। मन दुखे पनि सोच्थेँ अब ठिकै छ, तिमीहरूको बुद्धि यति नै भयो, यसरी नै भन। हो, साँच्ची नै हामीले पनि यस्ता वचनहरू नखाएका होइनौँ। पल्टनमा प्याच भन्थे साथीहरूले, भागेर आएका हरुवाहरू त्यस्तो खालको भन्दा अब त्यो कस्तो छ त्यो लडाइँ पर्नेलाई थाहा थियो। अब कहिले लडाइँ नदेखाएकाहरू, पल्टनमा बसी बसी हेडक्वार्टरमा बस्नेहरू, अर्दलीहरू, अरूको काम गर्नेहरू, त्यस्तोले चाहिँ प्याचै भनिदिइहाल्थे। शान्ति सेना म आफ्नै बलबुताले गएँ। ड्राइभरको कोटामा गएँ। 3 पटक शान्ति सेना खाएँ। पहिलो हाइटी हेभी ड्राइभिङ कोटा, दोस्रो लेबनान र तेस्रो पटक साउथ सुडान। यी दुवैमा एमपिभीको ड्राइभिङमा गएँ। मैले पाप गरेको भए त्यो पाउने थिएन। अब बाँच्न अगाडि बढेँ। माथितिर फेरि चेकपोइन्ट होला। म तल खोलाबाट पारी लागेँ। बाटैमा पायोनियर फेला पर्यो। आश ह्वात्तै बढ्यो। मलाई लगेर जाला सोचेँ। अब ऊ रिएको न खिएको, म मारिएको फालिएको। म त उसँग ताल मिलाउन सकेन। उसले मतिर हेऱ्यो र भन्यो, ओ तपाईँलाई त गोली लागेको रहेछ, तपाईँ मर्न पनि सक्नुहुन्छ। यसो हेर्दा बाँच्नु होला जस्तो लागेन, म त बाँच्छु। त्यति भनेर ऊ गयो। अब लडाइँमा कस्ता खालका मान्छेहरू हुन्छन्, ट्रेनिङ र नन ट्रेनिङ भनेको यही फरक हुन्छ। एउटा सिपाहीले भरिसके त्यही भएर पनि लडाइँमा जोडाहरूको महत्त्व हुन्छ अथवा बढी पार्टनरको महत्त्व हुन्छ। त्यो पायोनियरले यसो हेरेर छोडिदियो, मन यति खिन्न भयो। म बाँच्न त बाँचेँ नि, फेरि फर्केर पनि आएँ। संसारमा मान्छे पनि अनौठा खालका हुन्छन्। केही त भन्न सक्थ्यो उसले, अगाडि गएर भन्न पनि त सक्थ्यो। त्यसरी लडाइँमा एउटा साथी गोली लागेर बाँचिरहेको छ, त्यस्तो अवस्थामा आइरहेको छ, तैपनि केही नभनेर गयो। खासमा त्यहाँ 228 जना थियौँ, जसमा 63 जना मरे, 60 अपहरणमा, बाँकी यस्तै यस्तै हो। 228मा 123 घटाउँदा 105 जना, त्यसमा म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ। मलाई हामी दुइटै हो त्यसमा। हाइट त्यसको उमेर कति थियो गाउँले?
मैले चाहिँ सही सकेन त्यो त्यस्तो त्यो देखेर चाहिँ। अनि मलाई त्यो पायनियरले कसरी त्यसरी छोड्यो होला, मेरो मनमा हुटुटी भयो। अनि मैले तुरुन्तै सोधिहालेँ, हामी जत्तिकैको हो, त्यसलाई गोली हान्नुपर्ने कस्तो खराब रहेछ। ऊ हामी जस्तो इन्फेन्ट्री थिएन, बिना तालिमको के थाहा सिपाहीको महत्त्व, हाम्रो जस्तो माया पनि थिएन होला। खासमा ऊ मानवता पनि नभएको हो। मन खिन्न भयो, बिस्तारै बाटो लाग्दै गरे। अहिले सम्झिँदा त कस्तो रिस उठ्छ त्योदेखि भने हुन्छन् संसारमा यस्ता मान्छेहरू पनि फेला पर्छन् नि, खै के भन्ने हो त्यो, मलाई त त्यस्तो भन्न पनि लाग्दैन, म आफै पनि त्यस्तोमा परेको छु। एकपटक सुर्खेतबाट दैलेख जाँदै गर्दा माथि बाटामा परिचय भएको मान्छे हो, अनि त्यतिखेर त अब गाडी कहिलेकाहीँ के हुने, अनि हिँड्दै गयो। हिँड्दै जाँदा माथि त्यो सीतापाइलाभन्दा अगाडितिर चाहिँ पानी परिरहेको थियो, झ्याप्पै बल आयो। बल आएको साइडबाट एउटा भ्वात्त पहिरो पनि आयो। ऊ चाहिँ अगाडि कट्यो, म चाहिँ पछाडि हटेँ। त्यो ढुङ्गाले थोरैले च्यापिदिएको थियो। म पछाडि हटिसकेपछि त्यो अगाडिको मान्छेले पछाडि नहेरेरै गयो कि त्यत्रो बाटो सँगै गएका छौँ, कस्तो खालको स्वार्थी मान्छे हुन्छन्। मलाई त्यो उहाँले भन्दाखेरि ठ्याक्कै त्यही कुराको याद आयो। अनि पछि जाँदा फेरि गुराँसे बजारमा जाँदा त त्यही मान्छे फेला पऱ्यो कि, त्यसलाई केही खिन्नता भएन होला, हिंताबोध भएन होला, त्यो मऱ्यो भनेर छोडेको मान्छे आयो भनेर। त्यस्तै खालको उहाँलाई पनि त्यस्तै अवस्था आएछ। कोही अनौठा खालका मान्छेहरू, तर धेरै मान्छे चाहिँ असलै हुन्छन् है यो संसारमा। धेरै मान्छे राम्रा हुन्छन्, थोरै मान्छे खराब हुन्छन्। त्यो थोरैभित्र चाहिँ तिनीहरू पर्ने हुन्। अब बिच बिचमा चक्कर आयो, अब शरीरले धान्न छोडेछ। अब गाउँमा माओवादी छन् कि त्यो पनि पिर छ, फेला पारे फेरि मारिहाल्छन्। फेरि चक्कर आयो, बाटैमा सुते। अब बिस्तारै अरू पनि आउन थाले, कोही श्रीजङका, कोही हाम्रै पल्टनका। उनीहरूले पनि मलाई लिन सकेनन्। एक एक गरी आउँथे, बोक्ने आँट कसैले पनि गरेनन्। हुन त जति सक्यो आफ्नै प्राण बचाउन होलान्, तर पनि म भए त्यसरी छोड्थेन। अब अरूलाई के भन्नु, ज्यानको माया होला, तर अलिकति मानवता पनि मिसिए त्यसरी छाड्दैनन्, त्यसरी कसैले पनि छोड्दैनन्। यसमा मलाई केही भन्नु आएन, उनीहरूको दोष पनि देखिनँ, तर म भए यसरी छोड्ने पनि थिएन, जसरी हुन्छ लिनै थाल्थेँ। उनीहरू गोली लागेका थिएनन् हो, खाना नपाएर कमजोर अवश्य थिए, तर पनि एकजना साथीलाई त ल्याएर आउन सक्थ्यो नि। अब त्यो माथि पायनियरको कुरा त के भयो र, आफ्नै पल्टनका श्रीरङ्काहरूले छोड्दै गएछन् भनेपछि त्यस्तो अवस्था पनि आउँदो रहेछ। यो चाहिँ सुन्दा मलाई पनि दुःख लागेको छ, किनकि सिपाहीले यसरी छोड्दैन भन्ने चाहिँ मेरो मान्यता हो, तर उहाँकोले चाहिँ भोगेकै हो। लडाइँमा बाँच्न भनेको आफ्नै आफै बाँच्न चाहँदो रहेछ है खासमा चाहिँ। त्यहाँ खासमा 19 गते लडाइँ पर्छ भन्ने हल्ला थियो। 19 गते लडाइँ पर्यो, तर झुक्किएर। यहाँभन्दा अगाडिकोमा पनि कुरा गरिसक्यौँ हामीले, अल्साबको उहाँ नै एलपी टिम हो, उहाँ नै एलपी लिएर जानुभएको थियो, उहाँले पनि कुरा गरिसक्नु भएको छ। यहाँहरू अघिल्लो भिडियोमा गएर जुम्लाको लडाइँ अथवा युद्धको अनुभव जुम्लाको लडाइँमा गएर पनि हेर्न सक्नुहुन्छ, उहाँले पनि भनिसक्नु भएको छ। आउनुपर्ने 12 बजे आएछ अलि अगाडि नै। भिड भएकोले चिप्लिएर ढुङ्गा लड्यो, त्यसै पालो त हो। दिमागमा 19 गते छ, सिपाहीले ठोकिदियो बरर। हाम्रै साथीलाई लाग्यो, साथी मर्यो, नुन बार्नु पर्यो, खाना खुवाई 19 गतेबाटै बिग्रिएको। पछि लडाइँको दिन खानेकुरै भएन। यी यावत कुराले थाक्या त हुनसक्छ, तर हामी सबै थियौँ, तैपनि त हामी त्यहाँभन्दा थप दिनमा पनि म त्यहीँ जङ्गलमा बसेँ। यी यावत कुराहरूले सकिन्छ, त्यो म खानै नपाएर भन्ने पनि हुँदैन। अब उहाँकै कुरा सुनौँ। बल्ल बल्ल एउटा घरमा पुगे। मलाई बोकिदिनुहोस्, म बाँच्न चाहन्छु, म लडाइँको घाइते हो, घरमा मेरो श्रीमती र भर्खरका छोराछोरी छन्, बिन्ती गरे। तर उनीहरूले भने, हुन त हो, माओवादीले हामीलाई पनि मार्छन्। कस्तो अवस्था छ, घाइतेलाई बोक्यो भनेर लगेपछि त्यतिखेरको त्यो अवस्था नै त्यस्तो थियो क्या। त्यो भएर अहिलेको आँखाले चाहिँ त्यतिखेरको समय हेर्न सकिन्न। त्यो भएर यी सबै कुराहरू बार बार घटना अभिलेखित भएर राख्नु छ क्या, यिनीहरू रेकर्ड चाहिन्छ। त्यही भएर पनि हामी यसरी रेकर्ड गर्दैछौँ। अलि अगाडि माओवादी बस्ने घर थियो, बरु त्यहाँ उनीहरू छन् कि छैनन् हेरिदिन्छु भने गएर हेरिदिए। त्यो पनि सहयोग नै हो, उनीहरू पनि बाध्यतामा थिए। पानी पिलाए, पट्टी गरिदिए, म हिँडेँ। अब उनीहरूको पनि त आफ्नै छ गाउँले, त्यति चाहिँ गरे गाउँले, त्यसलाई चाहिँ मान्नुपर्छ।
बाटोमा एउटा भरिया आयो, सर तपाईँ बस्दै गर्नु, म भारी पर छोडेर आउँछु, हजुरलाई म बोकेर लाग्छु भन्यो। मलाई भने शङ्का लाग्यो, के थाहा उतातिर गएर माओवादी पो बोलाउने हो कि। हस् भने, तर म हिँड्दै गरेँ। अब त्यतिखेर चाहिँ त्यस्तो अवस्था थियो कि कसैलाई पनि विश्वास गर्ने अवस्था थिएन। अब हिँड्नु त परिहाल्यो। राता दापको पसलमा पुगेँ। बाहिर जुटको बोरा रहेछ, त्यसैको सिरानी बनाएर सुते। बाटो बनाउने ठेकादार टोली जम्मा भए, हाम्रा साथीहरू पनि जम्मा भए। त्यहाँका गाउँलेले खाना खान दिए, डोला बनाए, मलाई त्यही डोलामा हालेर लगे। डोला भनेको गाउँघरतिरको इम्प्रोभाइज स्ट्रेचर, अब इम्प्रोभाइज स्ट्रेचरै भनौँ। अब बाँचिन्छ कि अलि अगाडि पुगेपछि पल्टन आयो। उनीहरूले मलाई तल राता दापमा लगे। अन्य घाइते पनि थिए। हेलिकप्टर बोलाए, हेलिकप्टर आयो, उडायो, लगेर टाँडीमा राख्यो। अन्य सामान्य घाइते पनि थिए, म मात्रै थिएँ सिरियस। त्यहाँबाट उडाएर नेपालगञ्ज लग्यो। मेरो कान्छो सालो विनायक दलमा थियो, आयो, भेट्यो। मैले खबर घरमा पुर्याउनु म बाँचेको छु भने। मलाई पिसाब लाग्यो तर आएन। डाक्टरले पाइप जोड्यो, पिसाब आयो। अब आनन्द भयो। पिसाब खुल्नु ठुलो कुरा रहेछ गाउँले, नत्र यसैले पनि मार्ने रहेछ, गोली नै नलागे पनि। दिनभरि त्यही राख्यो, तर म सिरियस थिएँ। स्काई ट्रकमा राखेर छाउनी लग्यो। अपरेसन रुममा लगेको थाहा छ, त्यसपछि अन्जान। अपरेसन गर्दा शरीर चिरेको हल्का थाहा छ, शरीर चरचर चरचर गर्थ्यो। भोलिपल्ट बल्ल थाहा पाएँ। लगभग 72 दिनपछि छाउनी बसेपछि बल्ल आफ्नो ब्यारेक फर्केँ। तपाईँहरूसँग भेट भयो, अपहरण टोलीसँग पनि भेट भयो। बाँच्नु लेखेको रहेछ। पहिले म अनफिट, शान्ति सेना जान पाएन। त्यो बुढी औँला नभएको कारणले शान्ति सेना जान दिएनन्। खासमा तपाईँ हामी तल आउँदा पोस्ट खाली थिएन नि। पछि सहज टोली जाँदा पोस्टमा लास फेला पार्यो। ती सबै टाउकोमा गोली हानेर लगेर पोस्ट पोस्टमा राखेका रहेछन्, नत्र हामी त पोस्ट छाडेर तल आएका हौँ। जिपिएमजीको शङ्कर कार्की दाजु हो, ऊ छोडेरै आएको हो, हामी सबै सँगै आएको हो। त्यो पोस्टको माथिबाट त वार वार आउँथे गिर्ने सबै। शङ्कर मेरो पनि त्यही माथि त हो थियो पोस्ट। मैले सोचेँ सबै भित्र छिरे। हुन त शक्ति मल्ललाई छोपिसके, पुरानो रिस पनि रहेछ। कोर्दले के बाँकी राख्थ्यो। माओवादीहरू शक्ति मल्ललाई जसरी नै मार्न चाहन्थे, खै कसरी यो छोपिहालेछन्। त्यही खेतमा कुचु कुचु काटेछन्, रेटेछन्, मुला काटे झैँ, सिकार रेटे झैँ। थाहा थिएन तिनका हात काँपे या काँपेनन्, तर पछि उनीहरूले महसुस भने गरे होला, फल पनि मिल्यो होला। काट भन्नेले त भने, तर फल काट्नेले पनि पाए। जस्तो करनी उस्तै भर्नी। खासमा हाम्रा पनि दुई चारजना त्यतैतिर लुकेछन्। बाँच्नु र मर्नु दुवै लेखेको हुन्छ जस्तो लाग्छ कतै। फेरि कतै लेखेकै हो भने ती सबैको त्यही दिन लेखेको होला त जस्तो लाग्छ। कोही घटनाले काल लेखेको हुन्छ जस्तो लाग्छ। म मेरै घटनालाई लेखेको भन्छु। पाइला पाइलामा बाँचे, बाल बाल बचे, खड्को पार गर्दै बाँचे। तर फेरि अर्को मनले भन्छ के ती सबै एकै दिन मर्नु लेखेको थियो त? यी कुराहरूले अवाक बनाउँछन्। लेखान्त हो वा देखान्त हो भन्न सकिँदैन। बरु मन आत्तिन्छ, मर्न डर लाग्छ। झन पिलीको भिडन्तदेखि मर्न डर लाग्छ, सातो गएको रहेछ। त्यहाँदेखि चाहिँ धेरै लामो समय हामी तर्सिने, भाग्ने, बाटोमा सानो टायर पड्क्यो भने पनि सातो जाने, त्यस पछाडि कतैतिर प्याट्ट भइदियो भने सानो सानो बिरामीले पनि धेरै सताउने, एकदमै मर्न डर लाग्ने भयो। त्यो चाहिँ एक किसिमको ट्रमा, युद्ध ट्रमा भयो। त्यस पछाडि लामो समय चाहिँ निन्द्रा नलाग्ने। त्यस पछाडि मैले एउटा अर्कोमा चाहिँ म आफैलाई कसरी उपचार गरेँ, त्यो how I heal myself होइन, त्यो ट्रमा चाहिँ कसरी हिल गरेँ भन्ने कुरा पनि सेयर गर्नेछु। म विभिन्न किसिममा जाँदा विभिन्न किसिमका गुरुजीहरू, यस्ता गुफामा फेला पर्ने गुरुजीहरू, त्यस पछाडि प्राणायाम सिकाउने गुरुजीहरू, हिलिङ गर्ने गुरुजीहरू, मस्टो हिलिङ गर्ने गुरुजीहरू, विशेष गरी चाहिँ त्यतैतिरको, हाम्रो यतातिरको भन्दा पनि त्यता भित्रै कर्णाली प्रदेशतिरको, कश्मीरतिरको, उत्तराखण्डतिरको विभिन्न किसिमको उपचारहरू जम्मा गरेर सबै गरिसकेपछि हिल गरियो। यी कुराहरू पनि हामीले सेयर गर्नेछौँ, किनकि एउटाले आफूले कसरी कोपअप गर्यो त्यस्ता अप्ठ्यारा सिचुएसनमा, आफूले मात्रै नगरेर अरूलाई पनि थप गर्दै अरूलाई बचाइरहेको छ, अरूले पनि त्यस्तो अवस्था आइरहेको छ। यी सबै कसरी सम्भव भयो र अरूलाई कसरी हामीले त्यो ज्ञान बाँड्न सफल भयौँ, त्यसको उपचार गर्न पहिला चाहिँ हामीले आफैलाई प्रयोग गऱ्यौँ, त्यस पछाडि अरूलाई कसरी गऱ्यौँ भन्ने कुराहरू पनि सेयर गर्नु छ। आजलाई चाहिँ उहाँको कहानी यति नै। फेरि पनि यसरी हामीलाई साथ दिँदै गर्नुहोला। हामीले थप विभिन्न किसिमका लडाइँका, हामीले सुन्दै नसुनेका यस्ता घटनाहरू दस्तावेजीकरण गर्नको लागि, रेकर्ड राख्नको लागि, सुन्नको लागि कस्ता कस्ता कार्यहरू, कृत्यहरू गरेका थिए भन्ने कुराहरू चाहिँ हामीले ल्याउनेछौँ। हामीले दुवैतर्फको जस्ताको तस्तै ल्याउनेछौँ। धन्यवाद।